हेलो, फेरि पनि सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो न्यू भ्लगमा है। धेरै दिन पछाडि आज म आउँदैछु तपाईँहरूमा भिडियो लिएर है। मेरो आफ्नै पर्सनल कामले, व्यक्तिगत कामले गर्दाखेरि भिडियो बनाउन पाइरहेको थिइनँ र त्यही कारणले नयाँ नयाँ ठाउँ पनि घुम्नु पाएको थिइनँ। तर हिजो चाहिँ इलाम जानु पाएको थिएँ। इलाम जाँदाखेरि चाहिँ थोरै यात्रा गरेको भिडियोहरू हालिदिएको छु है। त्यही हेरेर सबैजनाले इन्जोय गरिदिनु होला होइन, नबिर्सिदिनु होला। म अब एक दुई हप्ता पछाडिदेखि चाहिँ अलिक राम्रो राम्रो भिडियोहरू अलिक यस्तो यस्तो लिएर आउनेछु है। सबैले इन्जोय गरिदिनु होला यो भिडियोहरू है।
अहिले हामी चाहिँ अरनिको सांस्कृतिक सङ्ग्रहालयमा आएको छौँ होइन घुम्नु।
कताबाट? यहाँबाट सुरु हो? कता गयो हाम्रो बाक्सा? पुरै यस्तो राम्रो राम्रो राखिदिएको छ होइन।
संस्कृति झल्काउने ढाका बुन्न प्रयोग गर्ने तान धनकुमारी राई र इन्द्रकला राई यहाँ क्या यस्तो रहेछ होइन। ढाका बुन्न प्रयोग गर्ने तान रहेछ यो चाहिँ। अर्को यो के हो, नाम अलिक स्पष्ट छैन रहेछ, चौठा भन्दो रहेछ। यहाँ चाहिँ हाम्रो नेपाली वेशभूषा छ, लिम्बू कल्चरको रहेछ सायद यो लिम्बू कल्चरको होइन, एकदम राम्रो छ। हर्कबहादुर राई पाठ सिङपिङबाट प्राप्त ढडिया थान, यो ढडिया रहेछ, माछा मार्ने होला सायद। यो पनि माछा बोक्ने चुचुङ्गी, यो के हो होइन। यस्तो राम्रो राम्रोहरू यहाँनिर जोगाएर राखेको रहेछ। अब यतापट्टि राई जातिको सांस्कृतिक कक्षा, तिन चुले रहेछ नि त्यहाँनिर, तिन चुले, यता रक्सी पार्ने नाङ्लो डोको, यता नानी, यस्तो रहेछ है। मलाई चाहिँ थाहा छैन, यहाँनिर इलाम मालपोत आएको थिएँ, काम थियो र यसो हेरेको, अनि संस्कृति भन्ने ठाउँ रहेछ, त्यही भएर छिर्दिएको। म त कहाँ पो जानु होला भन्छु नि, भिडियो चाहिँ गर्नु नि। ए यो त के जातिको थियो, यो गुरुङ जातिको रहेछ होइन। गुरुङ जातिले चाहिँ पहिले लालटिन बाल्छ, लालटिन एकछिनमा यस्तो यस्तो रहेछ सामानहरू होइन। यो चाहिँ गुरुङ जातिको ड्रेस, बबाल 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 सामानहरू रहेछ, पुरानो पुरानो सामानहरू होइन। मलाई नि खुब मन पऱ्यो, हेरेर हेर्नु लाग्यो। अब अरू पनि ठाउँ छ हेर्ने ठाउँ है। यो नेवार जातिको संस्कृति रहेछ। अब ल यहाँनिर मेसिन पनि रहेछ, लालटिन। यो कस्तो खालको लालटिन हो यो? यो त ढोल ठोक्ने घेरो चर्खा रहेछ यो चाहिँ। अनि यहाँ मगर जातिको रहेछ होइन। मगर जाति सबै हाम्रो किराँतीहरूको चाहिँ यहाँनिर संरक्षित एरिया रहेछ होइन। मजा आयो हेर्नु। यहाँ ओखली पनि रहेछ यार, ओखली पनि रहेछ होइन। यता चाहिँ के छ, यता के को थियो, यता तामाङ जातिको रहेछ होइन। तामाङ जातिको रहेछ यहाँ चाहिँ। के के छ त हेरौँ न त। अब यो काठको के हो यस्तै हो, मैले थाहा भएन होइन। यहाँनिर बुद्धको नक्सा रहेछ, भगवान् बुद्धको। यो तामाङ जातिको, यो चाहिँ केटीहरूको ड्रेस रहेछ, केटीले लाउने, यो केटाले लाउने रहेछ होइन। यहाँनिर रहेछ हाँडी, यो मकै भुट्ने हो यो। अनि यो खोसेलाको पिरा, यो ड्याम्फू, यो पनि ड्याम्फू रहेछ होइन। यहाँ चाहिँ पुरानो पुरानो सामानहरू चाहिँ जोगाएर राखेको रहेछ होइन। हेर्नु मजा आयो। जम्मै चाहिँ 20 रुपियाँ गोटा रहेछ टिकट है, तपाईँ पनि आउनु सक्नुहुन्छ। यस्तो छ पुरानो प्रविधिको। म चाहिँ माथिल्लो तल जाँदैछु। साहित्य कला पठान 3 नम्बर कोठा रहेछ। यो चाहिँ के हो, बुक सङ्ग्रहालय रहेछ। यहाँ चाहिँ खाली खाली, यता मात्रै किताबहरू रहेछ। कोठा नम्बर 2। अब ज्ञानेन्द्र कि वीरेन्द्र हो। यहाँनिर सबै राजा परिवार, राज परिवारको चाहिँ फोटोहरू रहेछ।
लोकतान्त्रिक जनआन्दोलनका महान शहीदहरू। यहाँ छ राजाहरूको फोटो, नाम चाहिँ थाहा भएन तर एकदम दामी सजाएर राखेको छ। विष्णु कुमारी वाइबा पनि रहेछ है, पारिजात, लक्ष्मीप्रसाद देवकोटा, मोतीराम भट्ट, पारिजात नै होला सायद। यसरी राखेको छ। अनि यहाँ पहिलेको पुरानो पुरानो हतियारहरू रहेछ होइन, संरक्षित गरेर राखेको। कट्टा, ए कट्टा हो यो चाहिँ। यो चाहिँ के हो यो थाहा भएन, यो चाहिँ के हो होइन। अनि आम्मो यहाँ रहेछ नि त सामानहरू त। अनि पुरै यो माना के के पाथी भन्छ, यो माना के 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 होला सायद होइन। ढकपल्ला पुरानो, तौल जोख्ने पनि पुरानो रहेछ, सबै पुरानो रहेछ होइन। मट्टीतेल नाप्ने पनि। यहाँनिर सिक्काहरू पनि रहेछ, टिकट रहेछ, यो तरबार रहेछ होइन। यो चाहिँ के कुराई टोपी हेलमेट। अनि यस्तो रहेछ संरक्षितहरू होइन। यहाँनिर रहेछ। हजुर यतापट्टि, यता त्यता 2 नम्बर। यहाँ रहेछ नि त पैसाहरू चाहिँ। यो नेपालले चलाएको पैसा हो नि सबै होइन। नेपालको इतिहास हालसम्मको प्रकाशित नोट र प्रकाशन मिति। कति धेरै मन्त्री हो आमामामा। ठेकी, मरिया, यो के हो थाहा भएन, यो पनि ठेकी। यहाँ चाहिँ पुरानो पुरानो चिजहरू संरक्षित गरेर राखेको छ होइन। यो रन्डा, यो बेनी, यो सुता के भन्छ यसलाई बिर्सिगएँ मैले नै। हलजुवा सायद यो फिङ्गरप्रिन्ट गर्ने होला। यहाँ छ तोलुङ, यो ढिक्की। यो भवनमा प्रयोग भएको विक्रम सम्वत 1920मा बनिएको इँटाको नमुना, इँटाको नमुना रहेछ यो। इलाम जिल्लामा जन्मे हालसम्म मदन पुरस्कार प्राप्त गर्ने साहित्यकारहरू डाक्टर तारानाथ शर्मा, फिकल बरबोटे, बेलायततिर बरालिँदाको यात्रा निबन्धन, मदन भण्डारीमा, मदन कुमार भण्डारी। एकदम राम्रो तरिकाले चाहिँ संरक्षित गरेर राखेको छ होइन। हामी चाहिँ सबै सामानहरू छैन अब घरदै गरेको होइन। बहुत धेरै पुरानो पुरानो ऐतिहासिक चिजहरू त्यहाँनिर सङ्कलन गरेर राखिएको रहेछ होइन। खुब मजा आयो हेर्नु। अब हामी चाहिँ बाहिर जाँदैछौँ होइन। यो चाहिँ ठ्याक्कै लोकेसन चाहिँ यहाँनिर इलाम मालपोत कार्यालय यहाँ छ, मालपोत कार्यालय यहाँ छ। यहाँको ठ्याक्कै यतापट्टि अपोजिट साइडमा आएर यता भित्र गेट छिर्नुपर्छ होइन। हामी चाहिँ हेरिसक्यौँ, अब हेरेर चित्त बुझायौँ, आज फर्किने गरेको होइन, धेरै बेर के हेर्नु भनेर। यहाँनिर मन्दिर रहेछ, यस्तो छ लेखेको यहाँनिर।